もう死んでいる。
हेलो गाइज, सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है। म सञ्जय छु। अब हजुर पनि सबैजना सन्चै अनि निकै आरामै हुनुहुन्छ होला। स्वस्थ हुन आवश्यक छ है। मैले बार बार यही भन्ने गरेको छु। आज चाहिँ विशेष गरेर मोटो भ्लग नभएर म केही युट्युब सम्बन्धी नै म केही बोल्न गइरहेको छु। मनमा केही कुराहरू जिज्ञासाहरू पोख्न गइरहेको छु। अब हेरौँ, म घरबाट करिब 2 किलोमिटर यता अफरोडबाट आइरहेको छु। अनि ताकि अब मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। अलिकति नेचरले पनि बोल्ने कुराहरूलाई प्रभाव पार्छ, सोच्ने कुराहरूलाई पनि प्रभाव पार्छ जस्तो लाग्छ कि मलाई। नर्मली यो भिडियो चाहिँ मैले घर पनि बनाउन सक्थेँ। खासै त्यस्तो केही होइन गाइस, हजुरहरूलाई पनि जानकारी होला। अहिले भर्खर अब युट्युबमा अब भाइरल भन्दा त रेकर्डै ब्रेक गरेको क्रिस्टियानो रोनाल्डो भन्ने एकजना खेलाडी होइन, उहाँ हुनुहुन्छ, खेलाडी नै हो। अब उहाँको त्यति मैले अब हिस्टोरी चाहिँ थाहा छैन, तर पनि जब उहाँ अब युट्युबभित्र आउनुभयो नि तहल्का मचाइदिनु भयो क्या। हजुरहरूलाई स्क्रिन सेयर गर्न गइरहेको छु। मैले भर्खरै रिसेन्टली यो चाहिँ स्क्रिन रेकर्ड गरेर राखेको थिएँ। मैले भन्न खोजेको यस्तो पनि हुन्छ र होइन। मैले युट्युब सर्च गर्दाखेरि यस्तोसम्म पनि भेटाएँ होइन, 30-40 करोडै भनौँ न सब्सक्राइबरहरू उहाँहरूको भएको क्या। भनेपछि त्यो टाइम लाग्यो होला जहाँसम्म मलाई लाग्छ है। तर हाम्रो रोनाल्डोको होइन, उहाँ चाहिँ एउटा के भनौँ क्या, अन्डर 24 आवरमा 20 मिलियन यानि कि 2 करोड सब्सक्राइबर त्यो छ नि, गोल्डन बटन के के पाउँछ नि। अब म त्यहाँसम्म पुग्दैन गाइज अहिले चाहिँ। त्यो दिन कहिले हो, अब आउँछ या आउँदैन थाहा छैन। तर पनि अब गोल्डन बटन नै तपाईँको 6 घन्टा नहुँदै युट्युबले घर ल्याइदियो अरे क्या। कस्तो के चक्करै लाग्ने जस्तो क्या यसो सुन्ने भने। अनि मैले युट्युब खोल्ने बेला त्यो ट्याक्क त्यस्तो भिडियोहरू आयो क्या। अनि उहाँको अब अहिले स्क्रिनमा पनि तपाईँलाई मैले देखाइरहेको छु। हजारको त भ्युज कुरै छोड्दिनँ क्या, हजारको त गणनै नगरौँ न, लाख करोडको छ क्या। मलाई जहाँसम्म लाग्छ मेरो पर्सनल ओपिनियन है, ठ्याक्कै म यो भन्नु छैन, उहाँको एउटा फेस स्टारडम क्या हो नि क्रिस्टियानो रोनाल्डो भन्ने। अर्को कुरो चाहिँ उहाँ एउटा पपुलर खेलाडी होइन, वर्ल्ड कप जस्तो चिजमा अब कति विजेता हासिल गरेको होइन, त्यस्तो खेलाडी छन् होला नि होइन। तर किन क्या क्रिस्टियानो रोनाल्डोको मात्रै किन यस्तो क्रेज क्या, गाई आएर रहेछ क्या, खङ्ग्रङ्गै तर्सिरह। अब गरिमा इन्टरटेनमेन्टको दाजुकै कुरा गरौँ न, पदम दाई होइन। उहाँको अब केही अगाडि भिडियो युट्युबले नै उहाँको च्यानल हटाएछ, किन कसरी म त्यो थाहा छैन होइन। कति अब युट्युबर साथीहरूले आफ्नै तरिकाको ओपिनियन बताउनु भएको थियो, अब कस्तो के हो उहाँ लागि पर्नु भएको छ होला सायद। तर उहाँको हट्यो होइन, मिलियन पुगेको सब्सक्राइबरहरू उहाँबाट अहिले छुट्यो क्या। अनि उहाँले चाहिँ यसरी नै बोल्नु भएको हो क्या, कुनै घरको छतमा जहाँसम्म लाग्छ उहाँको स्टार्टिङ। फेरि मैले त्यो भिडियो देखेको थिएँ, मलाई सपोर्ट गरिदिनुहोस्, मेरो भिडियोहरू मेरो युट्युबले च्यानल हटायो होइन, गरिमा इन्टरटेनमेन्ट, म फेरि यहीमा रहेर म अब भिडियो हजुरलाई फेरि म दिँदैछु, अनि हजुरको माया फेरि पाऊँ होइन। अनि मैले यो स्क्रिनमा सेयर गरेको एउटा यो च्यानलमा चाहिँ यति धेरै सब्सक्राइबर छ होइन, अर्को च्यानलमा चाहिँ भिडियो, यसमा चाहिँ भिडियो छैन, सब्सक्राइबर बढी छ। अब यो अहिले देखेको चाहिँ सब्सक्राइबर धेरै छैन तर भिडियो चाहिँ छ। बिस्तारै अब सपोर्ट गर्नुहुन्छ उहाँको, अब धेरै फ्यान फलोइङ्सहरू छ क्या। उहाँ चाहिँ एज अ इन्टरटेनमेन्ट लास्ट दिनुहुन्छ क्या। उहाँको त्यस्तो भिडियो कडा अब भनौँ न, ब्याकग्राउन्ड सिन यताउता होइन, त्यस्तो पुरा खतरा हुन्छ नि त, फोके यस्तो भिडियो टाइपको नभए पनि एज उहाँलाई पनि उहाँको भिडियो पनि मैले केही हेरेको छु, उहाँलाई मात्रै फोकस गर्छ क्या, उहाँको एक्टिङ उहाँको कलाकारितालाई मात्रै फोकस जान्छ क्या। अनि त्यसैले उहाँको चाहिँ एउटा फेस स्टारडम क्या। अब क्रिस्टियानो रोनाल्डोको चाहिँ पनि म त्यही हो भन्छु, एउटा पपुलर खेलाडी भए पनि उहाँ जस्तो अब त्यत्रो त्यो ठुलो चाहिँ अरू खेलाडी नभएको चाहिँ होइन, अब छुट्टै के छ क्या। अब म सुन्दै थिएँ होइन, इन्स्टाग्राममा पनि उहाँको सबसे बडा होइन, विश्वमै बढी फलोवर्स छन् रे। उहाँले एउटा नर्मली एउटा बोलेको भरमा मैले युट्युब खोलेको छु, सपोर्ट गरिदिनु भनेको भरमा हेर्नु न 24 घन्टामा 20 मिलियन भनेको कुरै छोडिदिउँ क्या। त्यो त अब रेकर्ड अहिलेसम्म ब्रेक छ होइन। युट्युबमा त्यस्तो 30-40 करोडको पनि मैले सब्सक्राइबर भएको च्यानल पनि देखेँ, तर उहाँको पनि अब त्यो पुग्नलाई टाइम लाग्दैन क्या। मैले भन्न खोजेको चाहिँ एज अ यो फेस स्टारडमको पनि मुख्य भूमिका खेल्दो रहेछ क्या गाइस। अब पदम दाई होइन, गरिमा इन्टरटेनमेन्टको उहाँ दाइले पनि अब नर्मली बोलेको भरमा फेरि अहिले सब्सक्राइबरहरू बटुल्दै हुनुहुन्छ क्या। उहाँको पनि अब च्यानलमा अरूको कन्टेन्ट हाल्ने होइन, अरूको अरूको अब कपी गर्दै गरेको भए त उहाँको मिलियनै भए पनि, मिलियनभन्दा त करोडौँ अब कति मिलियनै भए पनि मान्छेलाई न तपाईँलाई थाहा छ यो को हो भनेर होइन। हामीले त उहाँको एउटा एउटा कन्टेन्टलाई मात्रै हेर्ने त हो नि। तर जब उहाँले आफै नै एउटा कन्टेन्ट दिएर आफैले नै अब त्यसरी एक्टिङ गरिसकेपछि हामी त एज अ उहाँ जहाँ भए पनि ओ यो त फल्ना हो नि त होइन भनेर हामी रेस्पेक्ट गर्छौँ, उहाँलाई सपोर्ट गर्छौँ नि त। त्यसैले मैले पनि अब मेरो भ्लगहरूमा पनि एज म कतिपय म आफ्नै तरिकाले गरेको छु, कम्पेयर चाहिँ नगरौँ गाइज। अब सबै हाम्रो साथीहरू मोटो भ्लगरहरू हुनुहुन्छ होइन, अब आफ्नै तरिकाले भिडियो बनाउनुहुन्छ क्या। अनि एडिटिङका कुराहरू पनि आफ्नै टेक्नोलोजी आफ्नै एउटा दिमाग लगाएर गर्नुहुन्छ। म पनि अब नयाँ नयाँ नै छु, म पनि सिक्दैछु गाइज। अब मैले भन्न खोजेको त्यही हो। अब उहाँहरूसँग चाहिँ मेरो कम्पेयर नगरिदिनु होला। मैले चाहिँ एज अ फेस स्टारडमकै विषयमा कहिलेकाहीँ जोड्न, यही विषयलाई जोड्न मन लाग्यो क्या। मैले पनि कतिपय विषयमा होइन घरबाट मोटो भ्लग गराउनेलाई घरबाट स्टार्टिङ पोइन्टमा पनि म देखिरहेको हुन्छु, इन्डिङ पोइन्टमा पनि म देखिरहेको हुन्छु, ताकि भलै मेरो बिचमा कन्टेन्टहरू त्यति राम्रो नहुन सक्छ होइन। ताकि मैले यो सोचिरहेको छु कि आजभोलि अब यो ट्रेन्ड चलिरहेछ कि अब मोनिटाइज भएको च्यानल डिमोनिटाइज हुने, प्लस अब युट्युबले अब च्यानलहरू बन्द गर्ने। अब मान्छेमा अब 100 200 आज 2-4 हजार भए पनि त्यति नर्मल त्यति इफेक्ट नपर्ला कि मिलियन पुगेकोलाई त गाइज होइन बहुत झट्का लाग्छ क्या। अनि त्यही भएर मैले पनि अब इनकेस भोलि आएन हरेक कुराहरू चाहिँ दिमाग चाहिँ लाउनुपर्छ क्या। अब मेरो च्यानल पनि यदि इनकेस अब त्यस्तो भइदियो भने इनकेस है नहोस् पनि म होइन, म भरपुर लागिरहेको छु, सकेसम्म आफ्नै ओरिजिनालिटी दिन खोजिरहेको छु। अनि यदि भइहालेछ भने पनि म यसरी नै अब गरिमा पदम दाई जस्तै होइन ट्याक्क अब यसरी मिलियन भ्युज पुगेको थिएँ ल उड्यो रे च्यानल होइन, म यसरी आयो भने त पक्कै पनि हजुरहरूलाई चाहिँ सपोर्ट गरौँ गरौँ जस्तो लाग्छ नि होइन। किनभने आजभोलि मेरो फेस त्यति हजुरहरूलाई मन नपरे पनि एज अ के भनौँ होइन, अनि बोरिङ लाग्यो भने किन यो देखाइराख्नु पऱ्यो सिधै होइन, राइड गऱ्यो भने सुरु, अब राइडमै इन्डिङ गऱ्यो हुन्थ्यो जस्तो लाग्छ होला। तर अनि बिस्तारै बिस्तारैहरू मसँग मेरो फलोवर्स, मेरो सब्सक्राइबरहरू, मेरो युट्युब फ्यामिलीहरू बढ्दै जानुभयो भने त मेरो हरकतहरू सायद त हजुरहरूलाई राम्रै लाग्ला। अनि त्यसैले मैले चाहिँ आजको मेन यो भिजन चाहिँ आज मेन भिजन भिडियो बनाउनु कारण चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो लाग्यो कि मलाई। अनि अब कसैको 24 घन्टा नबित्दै होइन 20 मिलियन सब्सक्राइबर पुग्ने, अब मेरो अब कुरा गरौँ भने त कुरै छोडिदिउँ गाइज। अनि अब गरिमा दाइ पनि अब होइन च्यानलले हटायो, रिसेन्टली उहाँले सब्सक्राइबरहरू बटुल्दै हुनुहुन्छ क्या, किनभने उहाँको फेस स्टारडम थियो नि त, त्यो एउटा फेसको छुट्टै थियो क्या, उहाँको एक्टिङ, उहाँको कन्टेन्ट होइन, उहाँको आफै स्वयं उपस्थिति हुनुहुन्थ्यो नि त। त्यही भएर म पनि अब कतिपय कुराहरूमा म आफै सगोर देखिँ, ताकि अब मेरो भिडियोलाई साथै मलाई पनि रुचाइदिनु मेरो होइन दर्शकहरू भनौँ होइन, मेरो अब भ्युवर्सहरू होइन। त्यही भएर अब फाइनली अब कन्क्लुजनमा चाहिँ यो भन्न चाहन्छु कि गाइज, यस्तै अब अरूले चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर म पनि आफू कम्पेयर गर्दैन। मलाई चाहिँ अलिकति क्या डेन्जर लाग्यो कि त्यो कुराहरू, युट्युबको इतिहास हो नि जहाँसम्म लाग्छ मलाई। अब मैले पनि त्यही सोचिरहेको छु, अब बिस्तारै स्ट्रगल गर्दैछु, हजुरहरूको माया हजुरहरूको साथ सपोर्ट चाहिँ पाइराखौँ गाइज। अभियसली म पनि त्यति माथि नपुगे पनि बिच बिचसम्म पुगे पनि म खुसी हुनेछु क्या। यो मेरो एउटा युट्युब प्यासन नै भएको छ क्या आजभोलि। सकेसम्म म बेस्ट दिन खोजिरहेको छु गाइज। अब के कस्तो लाग्यो अहिले भिडियो अहिले अन्तिमसम्म हेर्नुभयो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि कमेन्टले केही कुराहरू सिकाउँछ क्या। अनि मेरो चाहिँ कुन चाहिँ पाटो मनपर्छ कुन मन पर्दैन, यसरी भ्लग बनायो हुन्थ्यो भनेर हजुरहरूको प्रतिक्रिया पायो भने अवश्य म फलो गर्नेछु गाइज। म चाहिँ मैले अघि नै भनिसकेँ, अब जङ्गलको बिचमा छु। अब फेरि यहाँ त घर गएर फेरि रिसेन्टली अब कति हुन्छ मिनट होइन, ट्याक्कै एडिट गरेर फेरि पोस्ट गर्नुपर्ने छ। र अन्तिममा म यही जानकारी गराएँ गाइज, म चाहिँ भिडियो चाहिँ अबदेखि चाहिँ बिचमा चाहिँ जतिसुकै अब जुन समयमा मैले अपलोड गरे पनि अब चाहिँ 6 अनि 6:15 को बिचमा मेरो भिडियोहरू आउने गर्दछ गाइज। नछुटाई हेरिदिनु हुन म आग्रह गरेँ। अनि अरूलाई जस्तै मलाई पनि माया दिनु होला। हजुरहरूको साथ सपोर्ट पाए अवश्य म पनि यो फिल्डमा अझै अघि बढ्नेछु।
हजुरहरू भएन भने त अधुरो छ क्या। त्यो 20 अन्डर 24 our 20 million होइन, अनि पदम दाईको त्यो केही दिन नबित्दै यत्रो सब्सक्राइबर हजुरहरू जस्तै हो क्या। त्यसैले अब आजलाई यति नै छुट्यौँ गाइज। अब नेक्स्ट डे भनौँ या केही दिन पछाडि फेरि अब सोचिरहेको छु। अब कन्टेन्ट त्यस्तो छैन, अब कहीँ राइड लिने हो कि कुनै ठाउँ देखाइदिउँ कि भन्ने सोचिरहेको छु। आजलाई चाहिँ भिडियो यति नै इन्ड गरौँ गाइज। अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै thanks for watching.